म चाहिँ यसै भन्नाले काम गर्न लागेको चाहिँ यो हस्पिटलमा काम गर्न लागेको चाहिँ 1.5 वर्ष भइसक्यो मेरो चाहिँ। अब जबबाट हाम्रो कोभिड फर्स्ट टाइम सुरु भएको थियो यो हस्पिटलमा, त्यति दिनबाट मैले हस्पिटललाई सर्भ गरिरहेको छु। यो चाहिँ मेरो थर्ड ड्युटी हो कोभिडमा चाहिँ। अब आजबाट चाहिँ मेरो थर्ड ड्युटी सुरु भइरहेछ। यो अब सेकेन्ड भेरिएन्टमा अब भन्नाले थर्ड भेरिएन्ट पनि सुरु भइरहेछ। तबबाट नै अब म यही हस्पिटललाई सर्भ गरिरहेको छु कि अहिलेसम्म थर्ड तिनचोटि भइसक्यो अहिलेसम्म चाहिँ। अब यस्तो हो, डर त अब सबैलाई लाग्छ होइन, सबैलाई आफ्नो ज्यान पनि प्यारो हुन्छ, तर अब हाम्रो प्रोफेसनै त्यस्तै छ। अब हामीले आफ्नो ज्यान जोखिममा राखेर भए पनि अब हामीले पेसेन्टलाई सर्भ गर्नुपर्छ, एन्भाइरोमेन्टलाई, सोसाइटीलाई, हस्पिटललाई, हामी एडमिनिस्ट्रेसनलाई सर्भ गर्नुपर्छ। त्यही भएर आफू जोखिममा भए पनि हामीले आफ्नो सेफ्टी प्रिकसन्सहरू युज गरेर भए पनि हामीले पेसेन्टलाई चाहिँ अब लाइफ दिइरहेछौँ,
रुगाखोकी, नाक बन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि ओखती आयुर्वेदिक तेल।
त्यसरी नै दिइरहेछौँ। डर चाहिँ लागिरहेको छ, फर्स्ट फर्स्टमा चाहिँ डर लागिरहेको थियो, अहिले चाहिँ अब युज टु भएर अब हामी राम्रोसँग पिपी लाउने, अब ग्लोभ्सहरू, मास्कहरू, सेनिटाइज राम्रोसँग गर्ने, घर गएपछि राम्रोसँग आफ्नो हाइजिनहरू राम्रोसँग युज गरेपछि त्यस्तै भएर चाहिँ खासै योचोटि चाहिँ डर चाहिँ लागेको छैन। फर्स्टचोटि आउँदा चाहिँ अब यस्तो डर चाहिँ धेरै थियो, अहिले चाहिँ त्यस्तो खासै लागेको छैन। अवस्था चाहिँ अब अहिले जस्तो पहिलाको सिचुएसन हेर्दाखेरि चाहिँ अहिलेको धेरै नै क्रिटिकल छ। पहिला भन्नाले बिरामीहरू अब भेन्टिलेटरमा राख्यो भने पनि उनीहरू चाँडै निको भएर जाने पनि हुने थियो, तर अहिले चाहिँ के छ भन्दाखेरि अब बिरामीहरू चाँडैभन्दा चाँडै अब भेन्टिलेटरमा गइरहेका छन्, उनीहरूको अक्सिजन चाहिँ कम भइरहेको छ नि त योचोटि चाहिँ। अनि त्यही भएर चाहिँ अलि गाह्रै छ योचोटि बिरामीहरूलाई चाहिँ। अब अक्सिजन उनीहरूको घटिरहेको छ, हस्पिटलमा सफिसियन्ट अक्सिजन प्रोभाइड भइरहेको छैन, हस्पिटलमा होइन सबैतिर नै अब त्यस्तै भइरहेको बेला चाहिँ बिरामीहरूलाई अहिले अलिक गाह्रो भएकै देखिरहेछ। अब टाइममा अब उनीहरूको अक्सिजन नपुगेको हुनाले बिरामीहरूलाई गाह्रो भएको छ योचोटि चाहिँ। नै त अदरवाइज चाहिँ हस्पिटलले चाहिँ आफ्नो बेस्ट त दिइराख्नु भएको छ। बिरामीहरूको अब लाइफ कतिसम्म छ त्यो हामीले बचाउने चाहिँ कोसिस गरिरहेछौँ। अब मेन चाहिँ अब हेरौँ कस्तो हुँदैछ अब पछिको सिचुएसन चाहिँ। नाइ, अहिलेसम्म चाहिँ म पोजिटिभ भएको छैन। अब आजको डेजसम्म चाहिँ म पोजिटिभ भएको छैन, आफ्नो सेफ्टीले नै काम गरेको हुनाले पोजिटिभ भएको छैन। अब पछिको कुरा चाहिँ अब यो ड्युटी सकेपछि नै थाहा हुन्छ। पर डे चाहिँ हाम्रो 12 घन्टा ड्युटी हुन्छ, नाइट चाहिँ त्यही 12 घन्टै हुन्छ। भन्नाले अब हाम्रो वान यस्तो रोस्टरमा चाहिँ 15 डेज काम गर्नुपर्छ। 15 डेजमा इच डे हामीले 12 घन्टा काम गर्छौँ। अब सिफ्ट वाइज गऱ्यो भने धेरै एक्सपोज हुनुपर्छ धेरै स्टाफलाई भनेर एउटै स्टाफलाई नै कन्टिन्युस हामीले 12 घन्टासम्म ड्युटी गरिरहेको। अब फ्यामिलीको त फुल सपोर्ट नभइकन त अब हामी कोभिड ड्युटी गर्ने आउनै सकिन्न। इभन त मेरो फादर इन ल, मेरो मदर इन ल दुईजना पोजिटिभ भए पनि, मेरो फादर इन ल एक्सपायर पनि हुनुभयो यही हस्पिटलमा, बट स्टिल मेरो फ्यामिलीको पुरै सपोर्ट छ, मेरो हस्बेन्डको फुल सपोर्ट भएको कारणले नै आज म यो कोभिड ड्युटी गर्नलाई सक्सेस भइरहेको छु कि। अब म फ्यामिलीको सपोर्ट नै भएन भने चाहिँ म काम गर्नै सक्दिनँ। अब योचोटि म रिजाइन गर्छु भन्दाखेरि पनि मेरो हस्बेन्डले होइन, यस्तो बेलामा तिमी काम गर्नै पर्छ, तिमीले हस्पिटललाई सर्भ गर्नुपर्छ भनेर चाहिँ म फेरि मोटिभेट भएरै म फेरि रिजाइनेसन क्यान्सल गरेर म ड्युटी जोइन गरेको फेरि।
होइन, म चाहिँ अहिले यहाँ 1-2 महिना भयो यही रुममा बसेको छु है।
हजुर।
अनि अब कोरोनाको बिरामीलाई हामीले चाहिँ केयरहरू गर्दाखेरि, आफ्नो ड्युटी आवरहरू फुलफिल गर्दाखेरि चाहिँ अब गाह्रो त छँदैछ, एकदमै गाह्रो। अब जुन हामीले पहिला 8 our duty चाहिँ जुन सेड्युलमा गर्थ्यौँ होइन, त्योभन्दा एकदमै भइरहेछ होइन। अब हामीले चाहिँ प्लस पहिलाको भन्दा चाहिँ ड्युटी आवरहरू पनि बढिरहेछ, 12 आवर हामीले ड्युटी गर्न परिरहेको छ होइन। अब पेसेन्टहरू पनि एकदमै सिक भएर आउनु भएको छ। अब फर्स्ट सेसनभन्दा चाहिँ अहिले सेकेन्ड सेसनमा चाहिँ एकदमै पेसेन्टहरू चाहिँ होइन, अब सेचुरेसन पुरै जुन अक्सिजनको लेभल चाहिँ ड्रप गरेर त्यो अब लास्ट स्टेज भनौँ त्यस्तो स्टेजहरूमा चाहिँ आउनु भएको छ। अब उहाँहरूलाई म्यानेज गर्न पऱ्यो। अब स्टाफको कुराहरूमा पनि अब हामीले चाहिँ सिएमसी हस्पिटलले चाहिँ स्टाफहरू त अभाइलेबल गराइदिनु भएको छ, तर 12 our duty गर्दाखेरि अब यो जुन मैले अहिले लगाइरहेको छु होइन, भाइजर लाउनु पर्छ, अब यो फेस सिल्डहरूमा होइन। हामीले चाहिँ अब चितवन मेडिकल कलेजमा यस अस्पतालमा चाहिँ अब स्टाफहरू चाहिँ अभाइलेबल गरिरहनु भएको छ। स्टाफ अभाइलेबल गर्दा गर्दै पनि अब स्टाफहरूलाई चाहिँ जुन पहिलाको जुन नर्मल ड्युटी our हो त्योभन्दा चाहिँ एक्स्ट्रा गरिरहनु परेको छ होइन। अब 12 our duty गर्दाखेरि चाहिँ कति स्टाफहरू चाहिँ अब यसरी हामीले अब ग्लोभ्स लाउन पऱ्यो होइन, फुल पिपीमा बस्दाखेरि चाहिँ अब अहिले यति गर्मी हुन्छ होइन, गर्मीको कारणले अब त्यो छुट्टै छ। अब एभ्री टाइम हामीलाई अब पानी तिर्खा लागिरहेको हुन्छ, पानी खान पर्दाखेरि पनि पुरै निकाल्न पऱ्यो होइन, त्यो अब तिर्खाको कुराहरू हुन्छ, अब आफ्नो भोक लागिरहेको हुन्छ, अब आफूलाई वासरुम जान मन लागिरहेको हुन्छ, तिनीहरू सबैलाई हामीले चाहिँ पछाडि राखेर चाहिँ आफ्नो आफ्नो जुन नेसेसरी आफूलाई चाहिने कुराहरू, अब चाहिँ खानेकुराहरूदेखि लिएर अब वासरुम जाने कुराहरूदेखि लिएर सबैलाई हामीले चाहिँ साइडमा राखेर चाहिँ बिरामीको हामीले चाहिँ केयर गरिरहेको हुन्छौँ होइन। हामीले चाहिँ 12 our duty हुन्छ हाम्रो चाहिँ, डे भनेर हुन्छ होइन, बिहान 7 बजीबाट बेलुका 7 बजीसम्म हुन्छ। अनि त्यो कन्टिन्यू गर्दा गर्दा चाहिँ अहिले चाहिँ हाम्रो हस्पिटलमा चाहिँ के छ भने अब स्टाफहरूलाई एकदमै धेरै गाह्रो हुन थाल्यो कि होइन। अब कति स्टाफहरूले नसकेर अब फेन्ट हुने, अब उनीहरूलाई नै अब हेल्थ प्रब्लमहरू देखिन थाल्यो होइन। अब त्यही भएर चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब कहिले डे पऱ्यो भने अब सिफ्ट ड्युटी पनि बिच बिचमा पर्न सक्छ, त्यो चाहिँ अब स्टाफको कन्डिसन हेरेर प्लस ड्युटी आवरमा चाहिँ अब स्टाफ कतिको अभाइलेबल छ त्यो अनुसार चाहिँ हामीले चाहिँ यसरी म्यानेज गरिरहेको छौँ हाम्रो इमर्जेन्सी वार्डमा चाहिँ। एकदमै गाह्रो हुन्छ, त्यो त हामीले सोच्दा पनि हुन्छ नि, हामीले अरू पिपी नलाएको टाइममा त हजुरहरू आफै विचार होइन, हजुर पनि एउटा महिला भएपछि थाहा हुन्छ होइन कति गाह्रो हुन्छ विदाउट हामीले नर्मल ड्रेसमा बस्दाखेरि त भनेपछि त फुल पिपीमा यति यो गर्मीको टाइममा त यति गाह्रो हुन्छ। अब हुन्छ नि त्यस प्याड चेन्ज गर्न पाइरहेको हुँदैन टाइममा होइन, त्यो अब आवरली हामी जहाँ अब जसरी चेन्ज गर्नुपर्ने त्यो गर्न नपर्दा अब कसरी भने होइन, अब त्यो चेन्ज गर्न नपाउँदाखेरि कति ऱ्यासेसहरू आउने त्यस्तो प्रब्लमहरू होइन। त्यसरी अब मेन्स्ट्रुअल टाइममा अब बिदा लिन्छु भनेर त पाइएन होइन। अब एकदमै अब पेन छ, गाह्रै भएको छ, हेल्थ प्रब्लमै देख्यो, त्यो कारणले चाहिँ भन्यो भने आफ्नो ठाउँमा छ, तर त्यसकै लागि भनेर बिदा चाहिँ छैन, पाइँदैन। म पनि पोजिटिभ भएर नै पछि नेगेटिभ भएको हो। अब यस्तो हो, कोरोनाको पेसेन्टसँग हामीले एभ्री टाइम डिल गरिरहेको छ। अब सुरु सुरुमा त यो कोभिडको स्टाफ हेर्दा त एकदमै डर लाग्थ्यो होला, मलाई लाग्ने हो कि अब म त पहिला घरबाट आउँथेँ, अब कति स्टाफहरू हुनुहुन्छ घरदेखि आउने होइन, आफ्नो फ्यामिली कन्ट्याक्टमा हुनुहुन्छ, कतिजनाको बच्चाहरू पनि छ होइन, उहाँहरूलाई चाहिँ अब डर हुने कि मलाई लाग्ने डर त आफ्नो ठाउँमा छ, प्लस मैले चाहिँ मेरो फ्यामिलीलाई या आफ्नो कम्युनिटीको पिपुलहरूलाई चाहिँ मेरो थ्रुबाट सर्छ कि भन्ने डरहरू एकदमै धेरै थियो होइन। अब अहिले चाहिँ अब हामीले भ्याक्सिन, कोभिड भ्याक्सिन पनि लगाइसक्यौँ होइन, first dose plus second dose पनि कम्प्लिट भइसक्यो। अब त्यही भएर पहिलाको तुलनामा चाहिँ अहिले अलिकति कम डर लाग्छ। हामी महिलाको लागि भन्नाले अब एज अ स्टाफ भनौँ न होइन, यो कोरोनाको टाइममा चाहिँ हस्पिटलले चाहिँ अब हामीलाई चाहिँ अब धेरै अब यस्तो फेसिलिटीहरू त दिइरहनु भएको, एउटा भनेको त पिपीको अभाइलेबिलिटीहरूको कुरा भयो, अर्को भनेको चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ अलिक टाइम भयो खाजाको व्यवस्थाहरू पनि भएको छ होइन।
हजुर, अँ।
अब खाजाहरू डे ड्युटी गर्नेहरूलाई चाहिँ हस्पिटलबाटै खाजाको व्यवस्था हुन्छ, अनि अलाउन्सको कुराहरू पनि हुन्छ। अब जस्तै नेपाल सरकारले तोक्नु भएको अलाउन्सको कुराहरू पनि हाम्रो सिएमसीमा पनि अब डिपार्टमेन्ट हेरेर अब फ्रन्ट लाइनरहरूलाई चाहिँ अलाउन्सहरू पनि हामीलाई चाहिँ प्रोभाइड गरिरहनु भएको छ। सिएम अलाउन्स भन्नाले चाहिँ अब हामी चाहिँ फ्रन्ट लाइनर हेल्थ वर्कर्सहरूलाई चाहिँ अब यो रिस्क उठाएको बापत चाहिँ अब त्यसको बापत चाहिँ अब कति हुन्छ नि प्रोत्साहनको लागि चाहिँ प्रोत्साहन भत्ता भनौँ न यति भनेर चाहिँ हामीलाई चाहिँ छुट्याइदिनु भएको छ फ्रन्ट लाइनरहरूलाई चाहिँ। अब हाम्रो इमर्जेन्सी वार्डमा हामी एज अ फ्रन्ट लाइनर भएको भएर चाहिँ हामीलाई छुट्टै, प्लस कोभिड अब एसडियु छ यहाँनिर चाहिँ डिपार्टमेन्टहरू छुट्टै छुट्टै छ, कोभिड आइसियुहरू छ, उहाँहरूलाई चाहिँ छुट्टै गरेर चाहिँ अब यो वार्डलाई चाहिँ यति अलाउन्स प्रोभाइड गरिन्छ भनेर चाहिँ छुट्याइदिनु भएको छ। यस्तो हो, अब हामीले अब दैनिक रूपमा कति धेरै बिरामीहरू अब सबैजना पेसेन्ट भिजिटरहरू एउटै हुनुहुन्न होइन। हामीले त अब नर्मल बिरामी अब एउटा हुन्छ नि अक्सिजन नलाइकन आएको बिरामीदेखि लिएर एकदम हाई फ्लो अक्सिजन लाएर आउनुभएको बिरामीहरूसम्म देखेको छौँ नि त होइन। अब त्यस्तो बिरामीहरूलाई यति धेरै गाह्रो हुन्छ होइन। अब हामीलाई पनि कति धेरै अप्ठ्यारो हुन्छ कि अब हामीले अब यो टाइममा चाहिँ अब ग्लोभ्सहरू मगाइरहेको हुन्छौँ होइन। अब आफू पनि प्रोटेक्ट त हुनु पऱ्यो नि होइन, आफूलाई चाहिने अब ग्लोभ्सहरू अब मेडिसिनको कुराहरू लिएर आउँदाखेरि सबै कुराहरू मगाउँदाखेरि हुन्छ नि। अब भिजिटर पेसेन्टहरूलाई चाहिँ के हुँदो रहेछ भने अब उसको बिरामी कोभिड पोजिटिभ छ होइन, अनि त्यही अनुसारको मगाउँदाखेरि चाहिँ अब कोही कोही त एकदम एग्रेसिभ हुने, मेरो बिरामी कस्तो अवस्थामा छ किन यस्तो भयो भन्ने कुराहरू अब हुन्छ भने कोही एग्रेसिभ खालको भिजिटर पेसेन्टहरू हुन्छ नि, कोही कोही चाहिँ सिस्टरहरूले गर्नुभएको छ भनेर चाहिँ अझ हामीलाई चाहिँ हौसला गर्ने, यस्तो गाह्रो टाइममा पनि कस्तो राम्रो केयर गर्नुभएको भनेर हौसला दिने स्टाफ के अरे भिजिटरहरू पनि भेटेछौँ भने अब कोही कोही चाहिँ सानो सानो पोइन्टलाई लिएर हाम्रो बिरामीलाई यस्तो भएको छ तपाईँहरू किन यस्तो केयरलेस भन्ने कुराहरू पनि, किनभने एउटा स्टाफले अब हजुरले पनि देख्नुहुन्छ इमर्जेन्सीमा कति पेसेन्ट फ्लो यति धेरै छ भनेर यति गाह्रो हुन्छ भनेर होइन। अनि त्यो भएर चाहिँ अब यो चाहिँ के हो भने अब इन्डिभिजुअल डिपेन्ड अब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, कोहीले राम्रो कुरा गरेर जानुहुन्छ, कसैले चाहिँ होइन।
यस्तो भएन भन्ने कुराहरू गर्नुहुन्छ, तर हाम्रो साइडबाट चाहिँ त्यस्तो तलमाथि भन्ने कुराहरू पनि हुन्न।
आफ्नो फ्यामिलीलाई रिस्कमा राखेर आफूलाई गाह्रो बनाई बनाई 12 आवर्स ड्युटी गर्नुपर्छ होइन। अनि त्यो माथि यस्तो बेलामा सबैजना घरमा सेफ भएर बस्नु भएको छ, हामी त्यहाँ काम गर्न आइरहेको छौँ नि त, पेसेन्टकै लागि भनेर आइरहेको छौँ, उहाँहरूकै पेसेन्टको लागि केयर गर्ने हो। हामीले आफ्नो तर्फबाट त 100% नै दिइरहेको हुन्छौँ नि होइन। कुनै पनि पेसेन्ट डिटोरेट भएर एक्सपायर भएको त हामीलाई राम्रो लाग्दैन, हामीले ट्रिट गरेको त सबै पेसेन्ट ठिक भएर गएकै सुन्न राम्रो लाग्छ नि त। अनि त्यस्तो आफूले यत्रो दुःख गर्दा गर्दा गर्दै पनि उहाँहरूले चाहिँ त्यस्तो गर्नु हुँदाखेरि चाहिँ नराम्रो चाहिँ लाग्छ। अ काइन्ड अफ कस्तो भने डिमोटिभेटिङ फ्याक्टर हो कि जस्तो लाग्छ क्या हामीलाई चाहिँ। मोटिभेट गर्नुभन्दा पनि डिमोटिभेट के कस्तो हुन्छ भने अहिलेको कोभिडको म्याक्सिमम् पेसेन्टहरूमा चाहिँ सेचुरेसन कम हुने, डिटोरेट हुने त्यो त देखिरहेको छ, एक्सपायर केसहरू एकदमै बढिरहनु भएको छ होइन। र उहाँहरूलाई पनि गाह्रो त भयो होला आफ्नो मान्छे लस हुँदाखेरि, तर हामीले पनि आफ्नो त सक्दो बेस्ट त दिएको छौँ नि त। त्यो हुँदा हुँदै पनि हामी माथि हातपात हुँदाखेरि उहाँहरूले नबुझिदिनु हुँदाखेरि चाहिँ नराम्रो चाहिँ लाग्छ। त्यसरी नै कोरोना भनेको अब यस्तो पेन्डेमिक छ होइन, त्यो वर्ल्डलाई नै गाह्रो भइरहेको छ, हामीलाई त अभियसली सजिलो हुँदैन होइन। धेरै रिसोर्सहरूको कम हुन्छ, त्यसमा पनि म्यानेज गर्दै गर्दै गइरहेको छौँ होइन। आफूले सक्दो बेस्ट दिइरहेको छौँ। भित्र अब यस्तो पिपी लगाएर पुरै आफूलाई नचिनिने गरेर डबल ट्रिपल लेयर कपडा लगाएर भित्र जाँदा त काम गर्दा गाह्रै हुन्छ, अभियसली नै गाह्रो हुन्छ। तैपनि हामीले अब आफ्नो सक्दो बेस्ट चाहिँ दिइरहेको छौँ। छैन, सपोर्टै छ फ्यामिलीको। अब एउटा प्रोफेसनै यस्तै भइसक्यो अहिले त, अब कोभिडको पो रिस्क भयो, बाहिर अरू पनि कतिौँ डिजिजहरू छ नि त हामीलाई रिस्क हुने त होइन। यस्तो बेलामा त हामीले झन् सर्भ गर्नको साटो घरमा बस्नु भन्ने त कुरै हुँदैन। अभियसली फ्यामिलीको त सपोर्ट। कोभिडको बेलामा भन्दाखेरि चाहिँ अब एज अ प्रोफेसन वाइज नै अब हामीले चाहिँ अब नर्सिङै चुज गरेर आइसक्यौँ नि त। अब नर्सिङ भनेको टु सर्भ हो होइन, यो बाहेक त हामीले त अब केही हुँदै हुँदैन, हाम्रो प्रोफेसनै त्यस्तै भइसकेपछि चाहिँ अब अभियसली एउटा त काम गर्नु पनि पर्छ, प्लस प्रोफेसन भएपछि काम गर्न मन लाग्छ पनि के। अब यत्रो पेसेन्टहरूभित्र कति पीडामा हुनुहुन्छ त्यो देख्दाखेरि चाहिँ एटलिस्ट मैले केही गर्न सकेँ भने एकजना लस भयो भने पनि हामीलाई पो एउटा पेसेन्ट लस भयो होइन, उहाँको त होल फ्यामिलीले सफर गर्नुपर्छ नि त यो कुरा। भोलि अब मेरो पनि मेरो आफ्नै फ्यामिलीलाई त्यो ठाउँमा राखेर हेर्दाखेरि पनि मलाई नराम्रो लाग्छ, त्यो सम्झेर पनि केयर गर्न मन लाग्छ, उहाँहरूलाई गाह्रो भइरहेको देख्दा पनि केयर गर्न मन लाग्छ होइन। प्लस अब फ्यामिलीको पनि सपोर्ट भइहाल्छ, अब हस्पिटलबाट पनि अब इन्सेन्टिभहरू यस्तो आइरहेको कारणले गर्दाखेरि चाहिँ खासै त्यस्तो बिना प्रब्लम चाहिँ छैन। जस्ट यो कोभिड हो, पेन्डेमिक हो भन्ने कुराले चाहिँ अलिकति मनमा डर भए तापनि अरू नर्मल जसरी पेसेन्टहरूलाई केयर गरिन्छ त्यसरी नै गरिराखेको छ, खासै अरू प्रब्लम। फर्स्ट वेभमा चाहिँ कस्तो भएको थियो भने हामी चाहिँ यहीँ बस्ने, घर जान डर लाग्ने त्यस्तो भएको थियो होइन, हस्पिटल बसिएको पनि थियो। तर अहिले चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ फेस सिल्ड लगाइन्छ, ट्रिपल लेयर मास्क लगाइन्छ होइन, हातमा डबल ट्रिपल ग्लोभ्स लगाइन्छ, प्लस अब फुट कभरहरू लगाइन्छ, पिपीमाथि गाउन पनि लगाइन्छ। त्यो लगाएर जाँदाखेरि बाहिर अब फुल्ली सेनिटाइज पनि भइन्छ होइन। त्यसरी गर्दाखेरि चाहिँ पेसेन्टसँग जाँदाखेरि चाहिँ रिस्क अलिक कम भएको हो कि जस्तो लाग्छ। प्लस एउटा चाहिँ कस्तो भयो भन्दा भ्याक्सिनेटेड भइसकेपछि चाहिँ अलिकति अब एउटा मोटिभेटिङ फ्याक्टर चाहिँ भ्याक्सिन पनि हो कि जस्तो लाग्छ कि। त्यसले गर्दाखेरि चाहिँ सुनिराखेको छ नि त स्टडिजहरूमा चाहिँ भ्याक्सिन लगाएको मान्छेहरूलाई चाहिँ अलि रिस्क कम हुन्छ भन्ने सुनिराख्दाखेरि म घर जाँदाखेरि चाहिँ सायद सेफै हुन्छु होला होइन। घर जाने, नुहाइधुवाइ गर्ने, अब सकेसम्म हस्पिटलमा पनि अब स्टेरिलाइज सफा भएर हिँडेपछि त अनि त्यही भएर घर जाँदाखेरि पनि रिस्क कम हुन्छ कि जस्तो लाग्छ। त्यही भएर डर लाग्दैन, फ्यामिलीसँगै आउने जाने नै हो। घरमा चाहिँ अब कहिलेकाहीँ बढी एक्सपोजर भएको छ भने चाहिँ एक्सपोजर भएको छ कि जस्तो चाहिँ लाग्छ, तैपनि अब बस्ने खाने त सबै फ्यामिलीसँगै नै हो। अहिलेसम्म खासै केही प्रब्लम भएको छैन फ्यामिलीमा कसैलाई पनि। पिरियड्स हुँदा चाहिँ मलाई चाहिँ पिरियड्स हुँदाखेरि डिस्मेनोरिया हुन्छ, एकदमै गाह्रो हुन्छ होइन। अब मैले चाहिँ अब गाह्रो हुने बित्तिकै मैले चाहिँ अब पहिला पहिला पनि काम गर्दाखेरि चाहिँ अब आफ्नो जो सिनियरहरू हुनुहुन्छ होइन, जो सुपरभाइजरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ भन्थेँ मलाई गाह्रो भएको छ, सायद मलाई ड्युटी आउन गाह्रो हुन्छ, बिदा राखिदिनु भन्दाखेरि बिदा राखिदिनुहुन्छ उहाँले, कसैलाई रिप्लेसमेन्टमा राखेर बिदा पाइरहेको हुन्छु।